जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। योगिनी एकादशी व्रत विधि। असार कृष्ण पक्षमा पर्ने एकादशी योगिनी एकादशीको व्रत यसपटक पञ्चाङ्ग पात्रोमा 2 दिन भनेर लेखिएको छ। अब यस्तो अवस्थामा यसपटक चाहिँ असार 26 गते शुक्रबार योगिनी एकादशीको व्रत बस्ने हो कि असार 27 गते शनिबार अथवा जुलाई 10 तारिक हो कि जुलाई 11 तारिक, कुन दिन चाहिँ योगिनी एकादशीको व्रत बस्नुपर्नेछ अनि योगिनी एकादशीको पावन दिनमा के गर्न हुन्छ, के गर्न हुँदैन, व्रत पूजा महत्व, योगिनी एकादशीको महात्म्य कथा के कस्तो रहेको छ, योगिनी एकादशीको दिनमा व्रत बस्ने मनुष्यले अथवा कुनै न कुनै शुभ कर्म गर्न सके 88,000 ब्राह्मणलाई भर पेट भोजन गराएको पुण्य फल मिल्दछ भनेर भनिएको छ। अष्टाशीति सहस्राणि द्विजान भोजयते तुयः तत्फलम समवाप्नोति योगिनी व्रत किन्नरः। योगिनी एकादशीको व्रत बसिसकेपछि व्रतको पूर्ण फल प्राप्तिका लागि पारण गर्नुपर्छ। यो कहिले अनि कति बजे पारण गर्नुपर्छ? धेरैलाई पारण र पारायणको अर्थ थाहा रहेनछ। धेरै गुरुजनहरूले पनि पारायण पारायण भनेर भन्नुहुन्छ, तर व्रतको पारायण होइन, व्रतको पारण हुन्छ। यसको अर्थ छुट्टा छुट्टै छ। पारायण भनेको चाहिँ कुनै पनि पाठ पढ्नुलाई पाठ पारायण भनेर भनिन्छ र व्रत जो हामीले बस्छौँ अनि व्रत खोल्नुलाई चाहिँ पारण भनेर भनिन्छ। यसको अर्थ छुट्टा छुट्टै छ र हामीले यो अर्थ बुझ्न र जान्न आवश्यक पनि छ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। जीवनमा विभिन्न दुःख कष्टहरू आइरहेको हुन्छ, परिवारमा व्यक्तिगत विभिन्न समस्याहरू पनि परिरहेको हुन्छ। आज म हजुरहरूलाई त्यस्ता 6-7वटा केही उपाय पनि बताउँछु, जो उपाय यसै योगिनी एकादशीको दिनमा गर्नाले घर परिवारमा सुख शान्ति समृद्धि र सफलतामा वृद्धि हुन्छ। सर्वप्रथम योगिनी एकादशीको व्रत कहिले बस्ने म तिथिमितिको जानकारी गराउँछु, किनभने हजुरहरू नझुक्किनुहोस् भन्ने हाम्रो उद्देश्य हो। हजुरहरू जति पनि ओम टिभी नेपाल परिवारमा जोडिनु भएको छ, हामीलाई विश्वास गर्नुहुन्छ, प्रश्न सोध्नुहुन्छ, हजुरहरूलाई सही जानकारी दिनु हाम्रो कर्तव्य पनि हो। पञ्चाङ्ग पात्रोमा विक्रम सम्वत 2083 साल असार 26 गते शुक्रबार सन् 2026 जुलाई 10 तारिकको दिनमा स्मार्तहरूको योगिनी एकादशी व्रत भनेर लेखिएको छ। अनि यस्तै प्रकारले 27 गते शनिबार जुलाई 11 तारिक वैष्णव योगिनी एकादशी व्रत भनेर लेखिएको छ। अब यस्तो अवस्थामा गर्नुपर्ने कुरा चाहिँ खास के हो त? हामीलाई शास्त्रले कस्तो प्रकारको निर्णय गर्नुभएको छ, हामीलाई विद्वान गुरुजनहरू हाम्रा आचार्यहरूको वचन के कस्तो प्राप्त भएको छ, यो कुरालाई हामीले जान्नुपर्छ र शास्त्र सम्मत तरिकाले नै हामी अगाडि बढ्नुपर्दछ। किनभने भगवान श्रीराम यस धराधाममा आउनुभयो, उहाँले पनि वेद शास्त्र अनुसार नै कर्म गरेर तपाईँ हामीलाई शिक्षा दिनुभएको छ। भगवान श्रीकृष्ण आउनुभयो, उहाँले पनि शास्त्र अनुसार नै कर्म गरेर हामीलाई यसरी अगाडि बढ्नुपर्छ है भनेर सिकाउनु भएको छ। शास्त्रभन्दा माथि त कोही पनि छैनन् र तपाईँ हामी कोही पनि छैनौँ। भगवानले पनि शास्त्र विरुद्ध कर्म कहिले पनि गर्नु भएन। तपाईँ हामीलाई पनि यसै अनुसार कर्म गरेर अगाडि बढियो भने राम्रो हुन्छ भनेर शिक्षा दिनुभएको छ र राम्रो हुँदै पनि जान्छ। भक्तवृन्द, यी अत्यन्तै सूक्ष्म र शास्त्रीय कुराहरू पछि हजुरहरूले भुल्न पनि सक्नुहुन्छ, कतै भिडियो हराउन पनि सक्छ, नभेटिन सक्छ। त्यसैले यो भिडियोलाई अहिले नै सेभ गरेर राख्नुहोला अथवा कतै सेयर गरेर राख्नुहोला, अरूले पनि जानकारी पाउनुहुन्छ, अरू पनि अन्यलमा हुन सक्नुहुन्छ, ज्ञान बाँडे पुण्य पनि मिल्दछ। अब लागौँ तिथिको निर्णयतर्फ। कुन दिन चाहिँ व्रत बस्ने त? गर्ग संहितामा भनिएको छ, दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशीं समुपोषयेत।
दशमी फलमात्रेण त्याज्या चैकादशी तिथि। के भनिएको छ भने हामीले एकादशीको व्रत बस्दैछौँ भने दशमी तिथिको घडी पलालाई विशेष ध्यान दिनुपर्दछ। दशमी तिथि कति घडी कति पला रहेका छन् यसको बारेमा हामीले जानकारी लिनुपर्दछ। यसपटक असार महिनाको 25 गते बिहिबार नवमी तिथि बिहानको 5 बजेर 50 मिनटमा सकिने, त्यस पछाडि दशमी तिथि लाग्ने देखिन्छ। दशमी तिथि 25 गते बिहिबार बिहानको 5 बजेर 50 मिनटदेखि उता 56 घडी 30 पला रहेका छन्। 56 घडी 30 पला भनेको कति बजेसम्म भने दशमी तिथि 27 बजेर 52 मिनटसम्म। 27 बजेर 52 मिनट भनेको 25 गते जाँदो 26 गते लाग्दो रातिको 3 बजेर 52 मिनटसम्म दशमी तिथि रहनेछन्। हजुरहरूले यसरी बुझ्नुहोला। शास्त्रले के भने त दशमी पञ्चपञ्चाशत, यदि दशमी तिथि 55 घडीभन्दा अलिकति पनि धेरै छन् भने अब आउँदो भोलिपल्टको एकादशीको व्रत नबसेर त्योभन्दा पनि उता पर्सिपल्टको द्वादशी विद्या एकादशीको व्रत बस्नु पर्दछ भनेर भने। अब दशमी तिथि 55 घडी मात्रै होइन, 56 घडी 30 पला यसपालि रहेका छन्। दशमीले विद्धा भनेको छोएको एकादशीको व्रत बस्नु हुँदैन। तर अब हामीले गर्न सकिन्छ के, म यो पनि जानकारी दिँदैछु, नआत्तिकन सुन्नुहोला। अर्को श्लोकमा के भनिएको छ भने दशमी पलमात्रेण त्याज्या चैकादशी तिथि मदिरा बिन्दु पातेन त्याज्यो गङ्गा घटो यथा। शास्त्र प्रमाण छ, जसरी गङ्गाजल भरेको घडामा एक थोपा मात्रै पनि मदिरा पर्छ भने त्यो गङ्गाजल नै सबै के हुन्छ, त्याज्य हुन्छ। हुन त गङ्गाजल हो नि, तर त्यो फ्याँक्नुपर्छ। त्यसरी नै दशमीको एक पल अलिकति समय मात्रै पनि एकादशीसँग मिसिएको छ भने त्यसरी नै त्यो एकादशी त्याज्य हुन्छ, त्यो दिन व्रत बस्नु हुँदैन। यस्तो अवस्थामा द्वादशी विद्या द्वादशी मिसिएको एकादशीको व्रत बस्नु पर्दछ भन्ने बुझ्नुभयो। अनि अर्को प्रमाण पनि छ, उदयात प्राक् चत सहस्र घटिका अरुणोदय। सूर्योदयभन्दा 4 घडी अगाडि अरुणोदय बिहानको झिसमिसे समयलाई यदि दशमी तिथिले भेटेको छ भने त्यस दिन व्रत नबसेर भोलिपल्ट द्वादशी विद्या एकादशीको व्रत बस्नुपर्छ। यस्ता विभिन्न विरोधहरू मतभेदहरू आए भने अब के गर्ने त? निर्णय अर्को दिनुभएको छ गरुड पुराणले। बहुवाक्य विरोधेन सन्देहो जायते यदा द्वादशी तु तदा ग्राह्या त्रयोदश्यान्तु पारणे। धेरै विरोधयुक्त कुराहरू आए भने बरु सबै कुराहरू छोडिदिएर द्वादशीले विद्ध भएको द्वादशी मिसिएको एकादशीको व्रत बस्नु अनि त्रयोदशीमा पारण गर्नु। तर याद राख्नुहोस्, दशमी विद्या एकादशी नभएको बेला चाहिँ पारण त्रयोदशीमा पुर्याउनु हुँदैन, द्वादशीमै गर्नुपर्दछ। तर यस्तो दशमी विद्या एकादशी छ भने चाहिँ हामीले त्रयोदशीमा पारण गर्दाखेरि पनि राम्रै हुन्छ, पुण्य मिल्छ, केही पनि बिग्रिँदैन। अब हजुरहरूले अर्को एउटा कुरा के बुझ्नुपर्छ भने हजुरहरू पश्चिमा देशतिर हुनुहुन्छ भने आजभोलि त विभिन्न देशतिर हजुरहरू पुग्नु भएको छ, कतै अमेरिका, क्यानाडा, युरोपका देशहरूतिर हुनुहुन्छ, नेपाल भारतभन्दा पश्चिमी देशतिर 2-4 घन्टा टाइम अन्तर हुने देशतिर हुनुहुन्छ भने चाहिँ हजुरहरूले 26 गते शुक्रबार जुलाई 10 तारिकको दिनमा नै एकादशीको व्रत बस्नुपर्नेछ। किन? किनभने पश्चिममा तिथि छिटो सकिन्छ। सूर्य उदाउँदा पूर्वबाट उदाउँछन्, तर तिथि उदाउँदा चाहिँ पश्चिमबाट उदाउँछन्। यता तिथि लाग्दा त्यता सकिसकेको हुन्छ। यसका बारेमा अब हामीले ज्ञान लिनका लागि ज्योतिष पढ्नुपर्ने हुन्छ। जो जो गुरुहरूलाई ज्योतिषको ज्ञान छ, घडीपला गन्न आउँछ, उहाँहरूलाई त मजाले थाहा छ, तर अरूले भनेको चाहिँ यसो सुनेको भरमा केही बोलिदिने गर्नुहुन्छ। त्यसै कारणले हामीले बुझ्नुपर्छ र सही कुरालाई सुन्ने प्रयास गर्नुपर्छ। पश्चिमी देशमा हुनेहरूले चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ, 26 गते नै हजुरहरूले व्रत बस्नुहोला। तपाईँ हामी पूर्वी देशमा रहने नेपाल, भारत, भुटान, श्रीलङ्का, बर्मा लगायत त्यसभन्दा पूर्वका देशहरूमा छौँ भने चाहिँ 27 गते शनिबार जुलाई 11 तारिकको दिनमा व्रत बस्नुपर्नेछ। कोही पनि हजुरहरू नझुक्किनुहोला। अब यहाँ स्मार्त र वैष्णव भनेर विभाजन गर्नुपर्ने केही पनि देखिँदैन। तपाईँ हामी स्मार्त हो कि वैष्णव हौँ अथवा शैवी हौँ कि अथवा के हौँ त, कसरी आफूलाई छुट्याउने र कुन दिन व्रत बस्ने भन्ने हजुरहरू अर्को भ्रममा पर्नु भएको छ। धेरैजनाले यो प्रश्न गर्नुहुन्छ। यो कुरा ध्यान दिएर सुन्नुहोला। म एउटा जानकारी पनि आज विशेष दिँदैछु। जसले पाञ्चायन भगवान पूजा गर्नुहुन्छ, तपाईँ हामी पाञ्चायन भगवानको पूजा गर्छौँ। तपाईँ हामी वैदिक स्मार्त वैष्णव हौँ। हामी सबैले एकादशीको व्रत बस्छौँ, घरमा तुलसी रोप्छौँ, गाईको सेवा गर्छौँ, वेद मान्छौँ, पाञ्चायन भगवान मान्छौँ, जसमा भगवान श्री गणेश, भगवती देवी दुर्गा, अनि भगवान श्री हरिनारायण, भगवान श्री सूर्यनारायण अनि भगवान शिवजी पर्नुहुन्छ। हामीले भगवान श्री हरि नारायणका सबै अवतारहरू मान्छौँ, जस्तै भगवान श्री राम, श्री राम नवमी पनि हामीले मनाउँछौँ, धुमधाम पूजा गर्छौँ। श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्ण लगायत भगवानका विभिन्न अवतारहरूको पूजा गर्छौँ, राधा कृष्ण मान्छौँ, शिवरात्रि मनाउँछौँ, होइन त? अनि हामीले स्मृति पुराण पनि मान्छौँ, श्रुति वेद पनि मान्छौँ, 18 महापुराण, 18 उपपुराण मान्छौँ, वाचन पनि गर्छौँ, सुन्छौँ। त्यसैले यी मान्नेहरू तपाईँ हामी स्मार्त वैष्णव हौँ, यसरी बुझ्नु पर्यो। भगवान श्री हरि विष्णुको पनि हामीले सेवा गर्छौँ, वैष्णव हौँ। जसले घाँटीमा तुलसीको माला लगाउनु भएको छ, तपाईँ हामीले यसरी लगाएका छौँ तुलसीको माला, शुद्धतामा रहेर रुद्राक्षको माला पनि लगाउँछौँ, तपाईँ हामीले लगाउँछौँ रुद्राक्षको माला, अथवा रुद्राक्ष तुलसी दुवै माला लगाउनुहुन्छ। हरि र हरमा भेद तपाईँ हामीले देख्दैनौँ भन्नाले भगवान श्री हरि विष्णु र भगवान शिवजीमा भेद देख्दैनौँ। त्रिपुण्ड तिलक, गोपीचन्दन वा भस्मको तिलक लगाउँछौँ, जो सनातन तिलक त्रिपुण्ड तिलक हो निधारमा तपाईँ हामीले लगाउँछौँ भने तपाईँ हामी स्मार्त पनि हौँ र वैष्णव पनि हौँ, स्मार्त वैष्णव हौँ। अब वैष्णव मात्रै भनेको चाहिँ के हो त भन्दा भगवान श्रीराम भन्दा अरू कोही पनि नमान्ने, मेरा लागि श्रीकृष्ण पनि होइनन्, श्री हरि विष्णु पनि होइनन्, अब भगवान शिवजीको त कुरै त्यहाँ आउँदै आउँदैन। अब कतिले भगवान श्रीकृष्ण मात्रै मान्ने, श्रीराम केही पनि होइनन् भन्ने, भगवान शिवजीको त्यहाँ कुरै आउँदै आउँदैन, भेद त्यहाँनिर रहन्छ। एकादशीको व्रत बाहेक अरू केही बस्नै पर्दैन भनेर निधारमा ऊर्ध्व पुण्ड ठाडो चन्दन मात्र लगाउनेहरू वैष्णव हुन्। त्यहाँनिर श्रीकृष्ण अथवा भगवान श्री हरि नारायण, भगवान श्रीरामभन्दा अरू कोही पनि होइनन्, एक मात्रै हुन् उहाँहरू मध्येमा पनि भन्ने गर्नुहुन्छ। अब शैवी भन्नाले चाहिँ भगवान शिवभन्दा बाहेक अरू कोही पनि नमान्ने, श्री हरि नारायण पनि कोही होइनन् भन्ने, श्रीकृष्ण पनि कोही होइनन्, श्रीराम पनि कोही होइनन् भन्ने, शिवभन्दा अरू कोही पनि मान्दैनन्। अनि धनुष आकारको त्रिपुण्ड, त्रिपुण्ड तेर्सो होइन, धनुष आकारको अलिकति थोरै बङ्गाएर लगाउँछन्। कतिले कालो त्रिपुण्ड लगाउनुहुन्छ, कालो तिलक, उहाँहरू शैवी हुनुहुन्छ। अब बजारमा विभिन्न थरीका जनहरू पाइन्छन्, गुरुहरू पनि विभिन्न थरीका पाइन्छन्। श्री हरि नारायणका अवतार वेदव्यास भगवानको रचना 18 महापुराणको वाचन चाहिँ गर्दै हिँड्नुहुन्छ, तर पुराणभित्रको नियमलाई चाहिँ नमानेर भगवान भगवान बीचमा भेद गराउनुहुन्छ। यसरी स्मार्त यो हो, वैष्णव यो हो, शैवी यो हो भनेर लडाउन खोज्ने काम गर्नुहुन्छ भने यो सबैभन्दा ठुलो गलत हो। हेर्नु, यसो गरियो भने नरकमा गइन्छ, बुझ्नु। पुराण भनेर यसो बाहिर बाहिर मात्रै चाहिँ माने जस्तो गर्नाले हुँदैन। हामी पाञ्चायन पूजक भएका कारणले, हामी सबै भगवानलाई एउटै तत्त्व मानेर पूजा गर्ने भएका कारणले, 18 महापुराण 4 वेद सबै मान्ने भएकाले हामी स्मार्त वैष्णव हौँ। हामीले सनातन कुरालाई फलो गरेर एकादशीको नियम दशमी पञ्च पञ्चाशत भन्ने नियमलाई मान्छौँ। दशमी तिथि 55 घडीभन्दा ज्यादा छ भने त्यो अघिल्लो दिनको एकादशी होइन, भोलिपल्टको छोड्दो एकादशीको व्रत बस्छौँ भन्ने नियमलाई मान्छौँ। अनि हजुरहरू पनि यसरी मान्नुहुन्छ भने विशेष तपाईँ हामी स्मार्त वैष्णव हौँ। अब हजुरहरूले बुझ्नुभयो कुन दिन व्रत बस्ने। तपाईँहरू मलाई पनि सोध्नुहुन्छ नि, गुरु हजुर चाहिँ कुन दिन व्रत बस्नुहुन्छ? मैले भनिहालेँ, द्वादशी विद्या छोड्दो एकादशीको व्रत 27 गते शनिबार जुलाई 11 तारिकको दिनमा म पनि व्रत बस्छु। हजुरहरू पनि यो नियमलाई फलो गर्नुहुन्छ भने ओम टिभी नेपालमा जोडिने हजुरहरू पनि यही दिनमा व्रत बस्न सक्नुहुन्छ। होइन म अघिल्लो दिनमा नै व्रत बस्छु भन्नुहुन्छ भने हजुरहरूको आफ्नो इच्छा भयो, आफ्नो आस्था, आफ्नो विश्वास, आफ्ना आचार्यहरूको कुरा हजुरहरूले मान्न सक्नुहुन्छ। होइन अझै पनि हजुरहरू झुकिनु भयो भने आफ्ना गुरु परम्परा अनुसार आफ्ना गुरुले के भन्नुभएको छ त्यसलाई पनि फलो गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब प्रदोष व्रतको बारेमा प्रश्न गर्नुहुन्छ कतिजनाले। यसपालि प्रदोष व्रत चाहिँ 28 गते आइतबार जुलाई 12 तारिक रहेको छ। हजुरहरू कसैको एकादशीको तिथिको श्राद्ध गर्नुपर्ने पनि हुन्छ, उहाँहरूले चाहिँ 26 गते श्राद्ध गर्न सक्नुहुन्छ, 27 गते व्रत बस्न सक्नुहुन्छ। एकादशीको व्रत बस्नेले दशमीदेखि नै केही नियमहरूलाई अपनाएर शुद्ध रहनुपर्दछ। दशमीदेखि नै व्रतमा खान नमिल्ने कुराहरू, मद्य मांस, लसुन प्याज, कोदो, चना, मुसुरोको यस्ता दालहरू दशमीदेखि नै त्याग गर्नुपर्दछ। दशमीको दिन बिहान शुद्ध खाना खाने, हुन त तपाईँहरू भगवानका शुद्ध भक्तहरूले त कहिले पनि चाहिँ गरिष्ठ चिजहरू, मद्य मांस आदि खानुहुन्न, लसुन प्याजहरू तपाईँ हामीले लिँदैनौँ, त्यो आफ्नो शुद्धतामा रहने। तर कतिपय अब गृहस्थीहरूलाई पुग्दैन होइन, उहाँहरूले लिइराखेको पनि हुन सक्नुहुन्छ। तपाईँहरूले विशेष यसरी नै बिस्तार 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 आफ्नो जीवनलाई सुधार गर्ने हो नि त। उहाँहरूलाई बानी लगाउँदैछौँ हामीले विशेष यसरी एकादशीको व्रत बस्नुहोस्, दशमीदेखि नै शुद्धमा रहेर भनेर उहाँहरूलाई बानी छ भने पनि अब यसरी बिस्तार बिस्तार उहाँहरू सुधार हुँदै हुनुहुन्छ, शुद्ध हुँदै हुनुहुन्छ। उहाँहरूले विशेष यसरी अगाडि बढ्नुहोला। बेलुका हविष्य खानु अनि एक छाक मात्र खानु, यो राम्रो हुन्छ। अब एउटा विशेष नियम, एकादशीको दिन कहिले पनि कपाल नुहाउनु हुँदैन भन्ने नियम पनि रहेको कारणले गर्दा हजुरहरूले दशमीको दिनमा नै विशेष केशसहित स्नान गर्ने, ब्रह्मचर्यको पूर्ण पालन गर्नुपर्दछ, यो कुरा रहेको छ। जब एकादशीको दिन बिहान हामीलाई प्राप्त हुन्छ, बिहानै सबेरै उठेर विशेष हजुरहरूले मजाले मुख कुल्ला गर्ने, सफा रहने, बिहान स्नान गर्ने अनि भगवान सूर्यलाई जल चढाउने, भगवानको सेवा आराधनाका लागि सामग्रीहरू ठिक पार्ने, सही तरिकाले हजुरहरूले पूजन गर्नुपर्ने हुन्छ, सही नामले पूजन गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले पूजा स्थानमा आइसकेपछि आफूले नित्य जप्ने सन्ध्या वन्दन, गायत्री मन्त्र जप गरिसकेर भगवानलाई स्नान गराइसक्नु भएको हुन्छ। त्यस पछाडि आफूले दियो बालेर भगवान श्री गणेशलाई दुबो, चन्दन, फुल, तिल आदि चढाएर आफूले हातमा कुश राखेर, कुश नभए दुबो राखेर सङ्कल्प गर्न सक्नुहुन्छ। म फलानु ठाउँमा बस्ने फलानु गोत्रकी अथवा फलानु गोत्रको यो नाम गरेको मैले यसरी यसरी चाहिँ व्रत बस्दैछु, मलाई व्रतको फल मिलोस् भनेर हजुरहरूले सङ्कल्पपूर्वक व्रत बस्न सक्नुहुनेछ। अब त्यस पछाडि हजुरहरूले आफूले दियो कलश गणेशको पूजन गरेर भगवान श्री हरि नारायणको सेवा गर्न सक्नुहुन्छ। विशेष हरिवासर हो। अब हजुरहरूले भगवान श्री हरि नारायणलाई ओम श्री हराय नमः, ओम श्री नारायणाय नमः र यस दिनमा विशेष ओम मधुसूदनाय नमः भनेर विशेष पूजन गर्न सक्नुहुनेछ। यो नामले पूजन गर्नु राम्रो हुनेछ। भगवानलाई पञ्चामृतले स्नान गराउने, तिल, चन्दन, पहेँलो फुल, तुलसीको पत्र अर्पण गर्ने, धूप दीप नैवेद्य अर्पण गर्ने, नैवेद्य अर्पण गर्दा तुलसीको पत्र राखेर अर्पण गर्ने, आरती गर्ने अनि विशेष त्यस पछाडि क्षमा प्रार्थना आफूले गर्ने, पुष्पाञ्जलीहरू गर्ने, क्षमा माग्नु पर्दछ। अब त्यस पछाडि शुद्ध निराहार पनि हजुरहरूले सक्नुहुन्छ भने व्रत बस्न सक्नुहुन्छ, सक्नु भएन भने फलाहार गरेर पनि व्रत बस्न सकिन्छ। व्रतालुले व्रतको दिनमा नङकेश काट्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन। भक्तजनहरू, जीवनमा विभिन्न दुःख कष्टहरू आइरहेको हुन्छ, परिवारमा व्यक्तिगत विभिन्न समस्याहरू भइरहेको छ भने आज हजुरहरूलाई म यी उपायहरू बताउँदैछु। यी उपायहरू गर्न सक्नुहुन्छ। एक नम्बरमा मन्त्र जप। एकादशीको दिनमा एकादशीको कथा मात्रै श्रवणले पनि तपाईँ हाम्रा पापहरू नाश हुन्छ, कष्ट हटेर जान्छ। हजुरहरूलाई हामीले कथा राखिदिन्छौँ, विशेष आफूले सकेसम्म धेरैभन्दा धेरै श्रवण गर्ने प्रयास गर्नुहोला। अनि ओम नमो भगवते वासुदेवाय, ओम मधुसूदनाय नमः, यी मन्त्रहरूको जप गर्नुहोला। आफू पूर्वपट्टि अथवा उत्तरपट्टि फर्किएर कम्तीमा 108 पल्ट जप्नुहोला अथवा दिनभरि पनि जप्न सक्नुहुनेछ। अनि हजुरहरूले आजको दिनमा भगवानको अगाडि बसेर प्रार्थना गर्नुहोला, हे प्रभु मेरो घरमा दुःख कष्ट छ, मेरो यो सङ्कट हटाइदिनुहोस् भनेर हजुरहरूले मन्त्र जप गरेर भगवानलाई श्रवण गराउनुहोला। दोस्रो नम्बरमा दुःख कष्ट निवारणका लागि साँझको समयमा बेलुका 6 बजेदेखि उता 7 बजेको बिचमा अथवा त्योभन्दा पछाडि पनि गाईको घिउ शुद्ध छ भने त्यहाँ, नभए पनि तिलको तेलमा भए पनि भगवान शिवजीको मन्दिर भए मन्दिरको अगाडि अथवा घरमै पनि पूजा गर्ने ठाउँमा शिवलिङ्ग राख्नु भएको छ, भगवान श्री हरिनारायण राख्नु भएको छ, शालिग्राम राख्नु भएको छ। विशेष दियो बाल्दाखेरि त्यो दियोमा चारवटा ल्वाङ राखिदिनु होला र प्रार्थना गर्नुहोला, आज योगिनी एकादशीको दिनदेखि मेरो दुःख कष्ट निवारण गरिदिनुहोस्, माता लक्ष्मी पनि प्रसन्न भइदिनुहोस् भनेर आशीर्वाद माग्नुहोला। तेस्रो नम्बरमा बेलुका हजुरहरूले आफ्नो घरमा तुलसीको मठ राख्नु भएको छ, अस्ति हजुरहरूले तुलसीको दल राखिसक्नु भएको छ। अब यस पछाडि आउने एकादशी हाम्रो तुलसीको बिरुवा मठमा रोप्ने एकादशी हो, त्यसैले मठमा बत्ती बालिदिनु होला, विशेष पूर्वपट्टि फर्काएर, र त्यो चाहिँ दियोमा दुईवटा ल्वाङ राखिदिनु होला। यसो गर्नाले महालक्ष्मी अत्यन्तै प्रसन्न बन्नुहुनेछ। 4 नम्बरमा रोग निवारणका लागि हजुरहरूले शरीरमा रोग छ, मानसिक तनाव, डिप्रेसन, फ्रस्ट्रेसन, छालाका रोगहरू छ भने यस्ता विभिन्न समस्या हलका लागि भगवान शिवजीको मन्दिरमा गएर भगवान शिवजीलाई यस दिनमा दुबो चढाउनु होला, शारीरिक कष्ट हट्नेछ। पाँचौँ नम्बरमा कार्यसिद्धिका लागि हजुरहरूको काम बनिरहेको छैन भने भगवान श्री गणेशलाई प्रसन्न गराएर आफ्नो काम बनाउन चाहनुहुन्छ भने आजको दिनमा भगवान शिवजीको मूर्ति वा शिवलिङ्गको अगाडि बसेर श्री गणेश मन्त्र जप गर्नुहोला। ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जप गर्नुहोला। ओम शिवाय नमः, ओम नमः शिवाय यी मन्त्रहरूको जप गर्नुहोला। गणेश अथर्व शीर्षको पाठ गर्नुहोस्, राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्, विष्णु सहस्त्र नामको पाठ गर्नुहोस् अथवा आउँदैन भने सुन्नुहोस्। हामीले चाहिँ युट्युब च्यानलमा पनि राखिदिएका छौँ विष्णु सहस्त्र नाम। छैटौँ नम्बरमा सात्विक आहार मात्रै गर्ने, विशेष एकादशी हो। आजको दिनमा चामल खानु हुँदैन। चामल हजुरहरूले द्वादशीको दिनमा चाहिँ एकादशीको व्रतको भोलिपल्ट दान गर्न सक्नुहुनेछ। फलफुल मात्र खाएर व्रत बस्न सक्नुहुन्छ, जल मात्रै खाएर व्रत बस्न सक्नुहुन्छ। भगवानमा पूर्ण समर्पित हुने यस दिनमा यसो गर्नाले भगवान अत्यन्तै प्रसन्न बन्नुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। अब यो व्रतको फल कति ठुलो छ त? भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई सुनाउनु भएको एउटा संक्षिप्त कथा छ। यो कथा सुन्नाले मात्रै पनि व्यक्तिहरूलाई पुण्य मिल्छ, पाप नाश हुन्छ। उहिले अलकापुरीमा यक्षराज कुबेरले राज्य गर्दथे। उनी परम शिव भक्त थिए, भगवान शिवजीको आराधना गर्थे। त्यसैले योगिनी एकादशीको दिनमा भगवान शिवजीको पूजनको पनि धेरै ठुलो महत्त्व छ। उनको दरबारमा हेममाली नाम गरेको एउटा माली फुल ल्याउने नोकर थियो, जसकी पत्नी विशालाक्षी अत्यन्तै सुन्दर थिइन्। हेममालीले हरेक दिन मानसरोवरबाट शिव पूजाका लागि फुल ल्याउने गर्दथे। एक दिन हेममाली आफ्नी पत्नीको प्रेममा यति आसक्त भए कि उनले समयमा फुल पुर्याउन बिर्सिए। पूजाको समय बित्यो। पूजाको समय बित्दा पनि फुल नआइसकेपछि कुबेर अत्यन्तै क्रोधित भए। कुबेरले श्राप दिए, ए पापी, तैँले भगवान शिवजीको पूजामा ढिलो गरिस्, त आजैदेखि सेतो कोढी श्वेत कुष्ठी रोग भएर आफ्नी पत्नीसँग वियोग भएर मृत्युलोकमा भड्किनु परोस् भनेर श्राप दिएका थिए। श्रापको प्रभावले हेममाली तुरुन्तै कोढी भएको भयो, सेतो दुबी निक्लिएको भयो, डरलाग्दो भएर जङ्गलमा भोक भोकै भड्किन थाल्यो। एक दिन उसको अहोभाग्यले ऊ मार्कण्डेय ऋषिको आश्रममा पुग्यो। ऋषिले उसको दुःख देखेर भन्नुभयो, हे हेममाली, तैँले आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर। यसको प्रभावले तेरो सम्पूर्ण पाप र कोढ रोग नाश हुनेछ। मार्कण्डेय ऋषिले उपदेश गरे अनुसार हेममालीले योगिनी एकादशीको व्रत गर्यो। हेर्नुहोस् व्रतको चमत्कार। व्रतको प्रभावले उसको कोढ रोग तत्काल निको भएर गयो। ऊ फेरि सुन्दर यक्षको रूपमा परिणत भयो र आफ्नी पत्नीसँग मिल्न पुग्यो र पछि फेरि ऊ आफ्नै स्थानमा पुग्यो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर, योगिनी एकादशीको दिनमा व्रत बस्ने मनुष्यले 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराएको पुण्यफल मिल्दछ र उसका सम्पूर्ण पाप र रोगहरू नाश हुन्छन्। व्रतको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो पारण। हजुरहरूले यो महत्त्व र महात्म्य कथा पनि सुन्नुभयो। अब पारण द्वादशीको दिन 28 गते आइतबार बिहान भगवानको सेवा आराधना पूजा गरेर आफूले सकेको केही चामल दान गुरु ब्राह्मणलाई गर्न सक्नुहुन्छ। केही हजुरहरूले दान दक्षिणा सत ब्राह्मण गुरुलाई गराउन सक्नुहुनेछ। विशेष भगवानमा चढाएको जो तुलसी दल हुन्छ, पत्र हुन्छ, केही फल हुन्छ, त्यसलाई जलको साथमा आफूले हे भगवान आज मैले व्रतको पारण गर्दैछु भनेर हजुरहरूले पारण गर्न सक्नुहुनेछ। त्यस पछाडि गुरुलाई भोजन गराएर सात्विक भोजन हजुरहरूले गर्न सक्नुहुन्छ। हजुरहरू देश परदेशमा हुनुहुन्छ, गुरु भेट्नु भएन भने गुरुको स्मरण गर्ने र आफूले चाहिँ त्यस पछाडि भोजन गर्ने, आफूले चाहिँ शुद्ध भोजन गर्नुहोला। पारण गर्ने समय 28 गते बिहान 5:17 उता 8 बजेसम्म गर्न सक्नुहुनेछ। सम्भव भएन भने हजुरहरूले 12 बजीभन्दा अगाडि पनि पारण गर्न सक्नुहुनेछ। आदरणीय भक्तजनहरू, जीवन क्षणभङ्गुर छ। शरीरमा बल हुँदै समय हुँदै महापुण्यदायी योगिनी एकादशीको यो अवसरलाई खेर जान नदिउँ। हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि वर्षा होस्। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला। शास्त्र सम्मत सही जानकारी हामीले लिएर जहिले पनि आउने गरेका छौँ भन्दै भिडियोलाई सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु होला। जय श्री।